सहकारी ठगी प्रकरणमा जोशीको सुनवाई सुरु। लामिछानेको मंगलबार हुने सांसद पद भने लामिछानेको निलम्बनमा। राजनीतिक दलहरूको सहमतिमा आफ्नो पदबारे निर्णय लिने लेखा समिति सभापति पोखरेलको प्रश्नोक्ति। सभापतिले आफ्नो कुरा नसुनी अगाडि बढ्ने समस्या आउने कङ्ग्रेस नेता कोइरालाको भनाई। प्राइम सहकारी पोखराका पीडित पीडामै प्रतिव्यक्ति बिगो तोक्ने प्रतिवादीको हारगुहार। र नेपाल कबड्डी लिगको पहिलो संस्करण माघ 4 गतेदेखि सुरु हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 9 गते मङ्गलबार, पौष कृष्ण पक्षको नवमी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 24 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पदबाट निलम्बित भएका छन्। संघीय संसद सचिवालयले एक सूचना जारी गर्दै लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको हो। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। लामिछाने विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा गरी 3वटा मुद्दा दायर गरेको छ। संविधानको धारा 103 मा प्रतिनिधि सभाका कुनै पनि सदस्य फौजदारी अभियोगमा पक्राउ परे सभामुखलाई तत्काल जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुरूप आइतबार नै कास्की प्रहरीले संसद सचिवालयलाई पत्र लेख्दै मुद्दा दर्ता भएको जानकारी गराएको थियो। लामिछाने गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। त्यसको जानकारी जिल्ला प्रहरी कार्यालयले त्यसबेलै गरेको थियो। जानकारी पाएपछि संघीय संसद सचिवालयले लामिछाने पक्राउ परेको सूचना निकालेको थियो। यसैबीच पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशीको बयान सुरु भएको छ। आइतबारबाट न्यायाधीश नीतिश राईको इजलासमा सोमबारबाट बयान सुरु गरिएको हो। छविको बयान सुरु भएको र मंगलबार पनि उनकै बयान जारी रहने कास्की जिल्ला अदालतका एक अधिकारीले जनाएका छन्। सोमबार बयानका क्रममा छविमाथि 15 प्रश्न सोधिएको थियो। बाँकी रहेको बयानका लागि सोमबार छविसहित 5 जनालाई अदालत उपस्थित गराइएको थियो। राजसभा सभापति रवि लामिछानेसँगै अब सबै आरोपितहरूको त्यही इजलासमै बयान हुनेछ। राईको इजलासले उनीहरूको प्रारम्भिक सुनवाई गरी थुन्ने वा छाड्ने भन्ने आदेश गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासतभित्र सुतिरहेको तस्बिर खिचेको आरोपमा पक्राउ परेका डाक्टर निकोलस भुसालको म्याद थप गर्न अदालतले इन्कार गरेको छ। रविको फोटो आफूले खिचेको स्वीकार समेत गरेका भुसाललाई पक्राउ गरी सोमबार कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। प्रहरीले म्याद थपका लागि अदालत उपस्थित गराउँदा न्यायाधीश नारायण दाहालको इजलासले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति नदिएको सुरेशदार राजन खनालले जानकारी दिएका छन्। अदालतमा म्याद थप नगर्ने बताएपछि अब हिरासत बाहिरै राखेर अनुसन्धान हुने कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। उनी रविको स्वास्थ्य अवस्था बुझ्न कास्की प्रहरी कार्यालयमा जाँदा सुतिरहेको फोटो खिचेर सार्वजनिक गरेपछि प्रहरीको आलोचना भएको थियो। फोटो आफूले खिचेको र खराब नियत राखेर सार्वजनिक नगरेको बताएका भुसाललाई पक्राउ गरी आइतबार बिहानै पोखरा ल्याइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पूर्व गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेको मुद्दामा अदालतको न्यायिक प्रक्रियालाई सघाएर अघि बढ्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय लिएको हो। बैठकमा सभापति लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले दर्ता गरेको मुद्दाका विषयमा ब्रिफिङ भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराएका छन्। त्यस्तै अदालतबाट न्याय पाउनेमा आफूहरू विश्वस्त भएको पनि रासोपाको निर्णयमा भनिएको छ। बैठकले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी भने उपसभापति डोलप्रसाद अर्याललाई तोकेको छ। पार्टी विधान 2079 संशोधन 2081 को धारा 25(4) क 9 बमोजिम मिति 2081 9 महिना 6 गते पार्टी सभापतिले उनलाई कार्यवाहक सभापति तोकिएको निर्णयमा भनिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफू राजनैतिक दलहरूको सहमतिका आधारमा जिम्मेवारीमा बसेको बताएका छन्। सोमबार समितिको बैठकमा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले लेखा समितिको सभापति प्रतिपक्षी दलको हुनुपर्ने बताएका थिए। जवाबमा सभापति पोखरेलले आफू दलीय सहमतिबाट नेतृत्वमा रहेकाले दलीय सहमति बिना जिम्मेवारीबाट पन्चिन नमिल्ने बताएका हुन्। माओवादी सांसद मोदीले जो सरकारकै नेतृत्वमा रहेको दलबाट लेखा समितिको नेतृत्व हुन नहुने बताएका थिए। जवाफमा सभापति पोखरेलले आफूहरू दलीय व्यवस्थामा रहेको बताएका हुन्। फेरि पनि दलहरूको निर्णय भए त्यसअनुसार अगाडि बढ्न आफू तयार रहेको सभापति पोखरेलको भनाइ छ। सभापति अगाडि बोलेका बेला नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि सभापति पोखरेलको बचाउ गरेका थिए। उनले 2 वर्षको अवधिमा दलहरूको पोजिसन अदलबदल भइराखेको उल्लेख गर्दै उनले 6-6 महिनामा सभापति फेरिने अवस्था आउन दिन नहुने बताए। लेखा समितिको सभापति बदल्ने भए संसदका पदाधिकारीहरू सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख, उपाध्यक्ष समितिका सभापतिसम्म बदल्ने अवस्थाको कल्पना गर्नुपर्ने उनको आग्रह छ। यसका लागि प्रतिपक्षी दलहरू तयार भए आफूहरू पनि तयार हुने उनको जवाफ छ। यो विषयमा एमाले सचिव भट्टराई र माओवादी सांसद मोदीबीच सवाल जवाफ नै भएको थियो। लेखा समितिका सभापति पोखरेललाई उनकी श्रीमती सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लागेको विषयमा समेत सांसदहरूले प्रश्न गरेका छन्। प्रश्न उठिसकेपछि सभापतिले प्रश्न पार्न सक्ने आग्रह एमालेका सचिव भट्टराई र माओवादी केन्द्रका सांसद मोदीले गरेका थिए। जवाबमा सभापति पोखरेलले विषय कानुनी प्रक्रियामा रहेको र आफू सबै परीक्षामा सामेल हुन तयार रहेको बताएका थिए। उनले सभापतिको श्रीमती अदालतमा हाजिर हुन जाने विश्वास पनि व्यक्त गरेका थिए। यो विषयमा कतिपयले सभापतिमाथि समेत प्रश्न उठाएको भनेर जवाफ मागेका थिए। सभापतिले लेखा समिति नै प्रष्टीकरण दिने ठाउँ नभए तापनि त्यो अवसर लिन सक्ने उनको आग्रह छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पनि जवाफ मागेका थिए। जवाफमा सभापति पोखरेलले आफू नेपालको संविधान कानुनमा विश्वास राख्ने व्यक्ति भएको बताएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई लक्ष्य गर्दै केही कुरा नसुन्ने हो भने अप्ठ्यारो पर्ने बताएका छन्। कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै कोइरालाले सभापतिले केही कुरा सुन्दै नसुन्ने हो भने अप्ठ्यारो पर्ने बताएका थिए। यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर मेनेन्द्र रुजालले बितेको 30 वर्षमा नेपालले उल्लेख्य प्रगति गरेको भए पनि युवा पलायन नरोकिएको बताएका छन्। सोमबार नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले विगत 30 वर्षमा आर्थिक, सामाजिक, स्वास्थ्य र शिक्षाका क्षेत्रमा सुधार भए तापनि युवाहरू कन्भिन्स हुन नसकेको जिकिर गरे। नेता रुजालले युवा पलायनको समस्यालाई चिर्न संविधान संशोधनको माध्यमबाट लोकतन्त्रका बाँकी पक्षमा काम गर्न जरुरी रहेको उल्लेख गरेका थिए। संविधानको 9 वर्षको अभ्यासको समीक्षा गर्दै संशोधनको काम गर्नुपर्नेमा उनको जोड छ। उता कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा कंग्रेस एक्लै प्रतिस्पर्धा गर्ने स्पष्ट पारेका छन्। सोमबार काठमाडौँमा नेपाली कंग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी पनि उनले गरेका छन्। अहिलेको अभियान 2084 कै तयारीको प्रारम्भ भएको उल्लेख गर्दै उनले आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कंग्रेस अघि सर्नुपर्ने र कमी कमजोरीको पनि आफूले जस अपजस लिनुपर्ने बताएका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवा युरोपका केही देश र भारतको करिब 2 हप्ता लामो भ्रमण सकेर स्वदेश फर्किएकी छन्। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले युरोपमा महत्त्वपूर्ण भेटघाट तथा वार्ता गरेको र नेदरल्यान्डको हेगमा अवस्थित अन्तर्राष्ट्रिय अदालतमा नेपालका तर्फबाट जलवायु न्याय मागका लागि आधारहरू प्रस्तुत गरेको बताएकी छन्। मन्त्री राणा गत मङ्सिर 22मा युरोपतर्फ प्रस्थान गरेकी थिइन्। उनको यो भ्रमणको मुख्य उद्देश्य जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्ति बारे नेपालका तर्फबाट प्रस्तुति दिने रहेको थियो। मन्त्री राणाले आफू र आफ्नो नेतृत्वको प्रतिनिधि मण्डलले गत मङ्सिर 14मा सो अदालतमा यस विषयमा कुरा उठाएको बताइन्। विमानस्थलमा मन्त्री राणाले अन्तर्राष्ट्रिय अदालतमा नेपालले पहिलोपटक जलवायु परिवर्तनको वर्तमान अवस्था र यसका कारण नेपालमा परेको असरका बारेमा आफ्नो अवस्था दर्शाउँदै जलवायु न्याय क्लाइमेट जस्टिसको माग गरेको बताइन्। त्यसपछि उनले लक्जमबर्गका उपप्रधानमन्त्री, विदेश एवं वैदेशिक व्यापार मन्त्री जेभियर भेटल र बेल्जियमका विदेश मन्त्री बर्नार्ड क्विन्टिनसँग छुट्टा छुट्टै भेटवार्ता गरी द्विपक्षीय हित र आपसी चासोको बारेमा कुराकानी गरेको बताइन्। आफू यस भ्रमणकै क्रममा युरोपियन युनियनका commissioner for climate action Wopke Hoekstra र commissioner for international partnership Jozef सेकेलासँग बेल्जियमको ब्रसल्समा छुट्टा छुट्टै भेटवार्ता गरी नेपाल र युरोपियन युनियन बीचको सम्बन्ध, जलवायु परिवर्तनका कारण नेपालमा परेको असर र नेपालले पाउनुपर्ने जलवायु न्यायका बारेमा कुरा गरेको बताइन्। उनले युरोपेली आकाशमा नेपाली वायु सेवालाई लगाइएको प्रतिबन्ध सेफ्टी लिस्ट सम्बन्धी प्रावधान हटाउने विषयमा पहल गर्न पनि उनीहरूलाई आग्रह गरेको बताइन्। मन्त्री राणाले जर्मनीको पोट्सडाममा अवस्थित जलवायु सम्बन्धी अनुसन्धान संस्थामा पुगेर त्यहाँका वैज्ञानिक एवं अनुसन्धानदाताहरूसँग अन्तर्क्रिया गरी जलवायु परिवर्तनका कारण हिमाली क्षेत्र र नेपालमा परेको असरबारे अनुसन्धान गर्न आग्रह गरेकी थिइन्। पुस 2 गते परराष्ट्र मन्त्री राणाले जर्मनीको बर्लिनमा आयोजित समान अधिकार सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूह एलजीबीटी व्यक्तिहरूको समावेशीकरण र मानवाधिकारका पक्षमा नेपालले धेरै उपलब्धि हासिल गरेको जानकारी अन्तर्राष्ट्रिय समुदायलाई गराएको पनि बताइन्। विशेष अदालतको फैसला त्रुटिपूर्ण भएको दावी गर्दै पूर्व मन्त्री रामकुमार श्रेष्ठ सर्वोच्च अदालत पुगेका छन्। विशेष अदालतले आफूलाई दोषी ठहर गरेको फैसला त्रुटिपूर्ण दावी गर्दै उनले सर्वोच्चमा पुनरावेदन दिएका हुन्। सर्वोच्चका प्रवक्ता अच्युत कुइखेलले श्रेष्ठले पुनरावेदन निवेदन दिएको पुष्टि गरेका छन्। 8 असोजमा पूर्व सचिव तथा पूर्व मन्त्री श्रेष्ठलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको थियो। अख्तियारले उनी विरुद्ध 2078 फागुनमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले श्रेष्ठलाई 6 महिना कैद र 98,29,537 रुपियाँ बिगो र सोही बराबर जरिवाना हुने फैसला सुनाएको थियो। 6 महिना मात्र कैद सुनाएकाले बाहिरै बसेर पुनरावेदन गर्ने सुविधा उनले पाएका थिए। ललितपुरको गोदावरी नगरपालिकामा पर्ने फुलचोकी जंगलबाट हराएका 13 जना व्यक्ति प्रहरीको सम्पर्कमा आएका छन्। सोमबार फुलचोकीमा घुम्न पुगेका 13 जना व्यक्ति हराएको सूचनापछि प्रहरीले खोजी कार्य अघि बढाएको थियो। ललितपुरका एसएसपी शेखर खनालका अनुसार हराएका 13 जना नै प्रहरीको सम्पर्कमा आएका छन्। फुलचोकी डाँडामा हिउँदे याममा घुम्ने जानेहरूको भेट लाग्ने गर्दछ। 2761 मिटर अग्लो रहेको यो डाँडा काठमाडौँ उपत्यका घेर्ने सबैभन्दा अग्लो डाँडा हो। ललितपुर जिल्ला अदालतले प्रहरी निरीक्षक बिनुकुमारी शाहीलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। सोमबार न्यायाधीश रिता कुमारी बखरेलको इजलासले उनलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको ललितपुर जिल्ला अदालतका प्रवक्ता राम सजीवन महतोले जानकारी दिए। फरार सूचीमा रहेकी उनी आइतबार आफै निवेदन दिएर अदालतमा उपस्थित भएकी थिइन्। आइतबार थुन्सेक बहस सकिएपछि सोमबार अदालतले शाहीलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। अब उनी नियमित तारिकमा रहेर थुना बाहिरै मुद्दाको पूर्वपक्ष गर्न पाउनेछन्। शाहीको प्रहरी निरीक्षक पदको निलम्बन भने कायमै रहनेछ। यही मुद्दामा प्रतिवादी बनाइएका प्रहरी सहायक हवलदार महेन्द्र हमाल साधारण तारिकमा रिहा भएपछि काममा फर्किएका छन्। यही घटनामा सम्बन्धित दर्शन पोखरेल अहिले पनि फरार सूचीमा छन्। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउने भन्दै रकम असुलेको घटनामा संलग्न भएको आरोप शाहीलाई लागेको थियो। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत संलग्नता देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको थियो। शाहीसँग हनी ट्र्यापमा पीडित व्यवसायी र प्रतिवादी सुषमा विकबीच गत साउनदेखि नै चिनजान रहेको देखिएको थियो। सुषमा मोरङको एक होटलमा काम गर्थिन्। त्यसपछि उनीहरू नजिकैका थिए। सुषमा र पीडित व्यवसायी बीचको सम्बन्ध थाहा पाएपछि ताजमुल भन्ने तजमुल इस्लामको समूहले सुषमालाई प्रयोग गरेर रकम असुलेको आरोप छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको कार्यकक्ष अगाडि स्वतन्त्र विद्यार्थी युनियन सोभियुका सचिव सिद्धान्त भट्ट 35 बुँदे माग राखेर धरनामा छन्। धोकै अगाडि उनी धरनामा बसेको आइतबार 12 दिन भएको छ। भट्ट 24 घण्टा धरनामा बसेपछि उपकुलपति बराल कार्यकक्षमा गएका छैनन्। उनी एमाले निकट विद्यार्थी संगठन अखिल त्रिवीका अध्यक्ष पनि हुन्। उनको माग सम्बोधन गर्न अखिलका अध्यक्ष समीक बरालले त्रिवी नेतृत्वलाई आग्रह समेत गरेका छन्। उच्चस्तरीय वार्ता समिति बनाएर सचिव भट्टले उठाएको माग सम्बोधन गर्न नेतृत्वलाई अखिलले अनुरोध गरेको छ। माओवादी, नेकपा एस लगायतका विद्यार्थी संगठनले भने प्रिन्सिपल कार्यालय सहित 4 ठाउँमा ताला लगाएका छन्। त्रिवी मैदानमा भइरहेको क्रिकेट प्रतियोगिताको पार्किङ शुल्कको विषयलाई लिएर विद्यार्थीहरूले गत मङ्सिर 25मा ताला लगाएका हुन्, जसका कारण क्याम्पसमा प्रिन्सिपल ध्यानेन्द्र राई कार्यकक्षमा जान पाएका छैनन्। ताला लगाउनेमा अखिल क्रान्तिकारी, अनेरा सोभ्यो, अखिल छैटौँ, अखिल समाजवादी, नेपाल समाजवादी विद्यार्थी युनियन रहेका छन्। काठमाडौँ महानगरपालिकाले 14 पुसमा नगरसभा राख्ने भएको छ। महानगरको बसेको कार्यपालिकाको बैठकले नगरसभाको 16औं अधिवेशन आह्वान गर्ने निर्णय गरेको हो। महानगरका एक कार्यपालिका सदस्यका अनुसार नगरसभा बजेट संशोधनको लागि बोलाइएको हो। उनले नगरसभामा केही ऐन संशोधन, नयाँ ऐन पारित गर्ने विषय समेत रहेको बताएका छन्। प्रज्ञा भवनको सिद्धिचरण कक्षमा 14 गते दिउँसो 1 बजे बस्ने गरी नगरसभा आह्वान गरिएको हो। कार्यालयको कामले 6 दिनअघि काठमाडौँ पुगेका कुलप्रसाद आचार्य मृत फेला परेका छन्। भक्तपुरको बालकोट फिकाधारामा 56 वर्षीय आचार्य छोरासँगै मृत फेला परेका हुन्। उनका 22 वर्षीय छोरा प्रवीण आचार्य पनि मृत फेला परेका हुन्। रूपाकोट मजुवागढी 1 खोटाङ घर भएका कुलप्रसाद जिल्ला हुला कार्यालयका निमित्त कार्यालय प्रमुख हुन्। उनका दुई छोरा भक्तपुरको बालकोटमा बसेर पढ्दै थिए। जेठो छोरा मिलन आचार्य भने फरार छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता ढुन्डीराज नेउपानेका अनुसार दुईवटा फरक फरक कोठामा आचार्यका बाबु छोरा मृत भेटिएका हुन्। उनीहरूको टाउको पछाडि र कानमा समेत चोट भेटिएको छ। आचार्य परिवारले 4 वर्षदेखि उक्त घरमा कोठा लिएर बस्दै आएका थिए। डीएसपी नेउपानेका अनुसार उनीहरू 3.5 तले घरको भुइँतलामा दुईवटा कोठा लिएर बस्ने गरेका थिए। मिलन लोकसेवा आयोगको तयारी गरिरहेका थिए भने प्रवीणले बीएस निकेतनमा बीएससी अध्ययन गर्दै आएका थिए। बाबु छोराको शरीरमा चोटै चोट देखिएको र उक्त कोठा बाहिरबाट ताला लगाएको अवस्थामा रहेकाले हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा शनिबार दिनभर सँगै रहेका 3 बाबु छोराले राति पनि सँगै खाना खाएका थिए। एकै फ्ल्याटमा बस्ने अर्को कोठाको साथीहरूलाई पनि मिलन आफैले बनाएको तरकारी बाँडेर खाएका थिए। एउटै कोठामा बसेर खाना खाँदै गफ गरिरहेका बाबु छोराहरू बेग्ला बेग्लै कोठामा सुतेका थिए। आइतबार बिहानदेखि आचार्य परिवार बस्ने दुईवटा कोठामा बाहिरबाट ताला लगाइएको थियो। काम विशेषले बाहिर गएका होलान् भनेर कसैले पनि सोधखोज गरेनन्। खोटाङ बस्ने कुलप्रसादका आफन्तले आइतबार दिनभर श्रीमान र छोराहरूको नम्बरमा फोन गरे, कसैको पनि फोन उठेन। आइतबार दिनभर फोन नउठ्ने र केही खोज खबर नपाएपछि काठमाडौँमा रहेका आफन्तलाई कोठामा हेर्न जान भनेका थिए। सोमबार बिहानै उनका आफन्तहरू बालकोटमा रहेको कोठामा पुगेका थिए। प्रहरी पुगेर कोठा खोलेर हेर्दा दुवै बाबु छोरा मृत भेटिएका थिए। घटनास्थल प्रहरी पुग्दा मृतक बाबु छोराको टाउको चोटमा रगत जमिसकेको थियो। शनिबार राति नै उनीहरूको हत्या भएको हुन सक्ने आशंका प्रहरीको छ। नेकपा माओवादी केन्द्रका सचिव तथा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले सहकारीको ऋण तिर्दैन भनेर सडकमा हुने आन्दोलन अराजकता भएको टिप्पणी गरेका छन्। सम्पत्ति खरिद गर्न र दुःखमा मलम लगाउन सहकारीबाट लगेको ऋण नतिर्दा सहकारीहरू समस्यामा पर्ने बताउँदै उनले ऋण तिर्दैन भन्न नपाइने बताए। सोमबार बागलुङ बजारमा सीआईसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभालाई उद्घाटन गर्दै प्रतिनिधि सदस्य रहेका पौडेलले एउटा केही बदमासी गर्ने सहकारीका कारण समग्र सहकारीहरू बदनाम भएको बताएका हुन्। नेपाली सेना, सशस्त्र प्रहरी बल तथा नेपाल प्रहरीद्वारा सञ्चालित अस्पतालमा सर्वसाधारणलाई समेत सेवा दिने उद्देश्यले आवश्यक तयारी गर्न कार्यदल गठन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अतिरिक्त सचिव डाक्टर टङ्का बाराकोटेको नेतृत्वमा सेना तथा प्रहरीका अस्पतालमा सर्वसाधारणलाई समेत सेवा दिने गरी व्यवस्था गर्न कार्यदल बनाएका हुन्। कार्यदललाई सर्वसाधारणलाई समेत सेवा दिनका लागि आवश्यक कार्यविधि तयार गर्न र कार्यान्वयनको सम्भावनाबारे जानकारी सहितको प्रतिवेदन दिन भनिएको छ। गत जेठ 4 गतेको मन्त्री परिषद बैठकले नेपाल प्रहरी र नेपाली सेना मातहतका संस्थाबाट सर्वसाधारणका लागि स्वास्थ्य सेवा खुला गर्ने र स्वास्थ्य मन्त्रालयबाट सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य सेवा प्रवाह गर्ने सहकार्यको ढाँचा एवं कार्यविधि बनाउने निर्णय गरेको थियो। मन्त्री पौडेलले गत साता कार्यदललाई सशस्त्र प्रहरी बलद्वारा सञ्चालित अस्पतालका हकमा समेत अध्ययन गर्न निर्देशन दिएका थिए। कार्यदलले विज्ञ तथा सरकारवालासँग छलफल गरेर कार्यविधि तयार पार्ने मन्त्री पौडेलको सचिवालयले जनाएको छ। गण्डकी प्रदेशकै सबैभन्दा ठूलो रकम अपचलन भएको भनिएको पोखराको प्राइम बहुउद्देश्य सहकारी ठगी प्रकरणमा अहिलेसम्म 8 जना पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन् भने 24 जना अझै फरार छन्। पूर्वपक्षका लागि कारागार चलान हुने र धरौटी छुट्ने प्रतिवादी 42 जना पुगिसकेका छन्। त्यसमध्ये 34 जना धरौटीमा छुटेका छन्। झण्डै 1 अर्ब 60 करोड रकम हिनामिना भएको प्राइम सहकारी ठगीमा प्रहरीले व्यक्तिको कसुर अनुसार प्रति व्यक्ति बिगो किटान गरेर सोही बमोजिम प्रतिवादीहरूलाई प्रस्तावित सजाय माग दावी पेश गरेको थियो। प्रहरीले प्रति व्यक्ति बिगो र सजाय सहितको प्रतिवेदन बुझाए पनि सरकारी वकिलको कार्यालयले भने एकमुष्ट बिगो र सजाय तोकेर अभियोजन दर्ता गरेपछि पीडितलाई बचतकै चिन्ता परेको पीडितले गुनासो गरेका छन्। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले गरेको वित्तीय विश्लेषणका आधारमा प्रहरीले गरेको अनुसन्धानबाट 66 जनालाई विपक्षी बनाउँदै व्यक्ति अनुसारको बिगो र सजायको राय पेश गर्दै गत जेठमा सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उक्त अनुसन्धानको तहकितात गर्ने सिलसिलामा प्रहरीले वित्तीय विश्लेषक निर्मल गौतमलाई समेत उपस्थित गराई प्रस्तावित बिगो तथा सजायको माग दाबीको लागि प्रतिवेदन तयार गरेर बुझाएको थियो। विशेषज्ञको रायसहित पेश भएको प्रतिवेदनमा सहकारीका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्रमणि पौडेल र व्यवस्थापक निरु थापा केसी हिनामिनाको मुख्य योजनाकार रहेको उल्लेख गर्दै 1 अर्ब 55 करोड र मुख्य कार्यालय रहेको घर जग्गा समेत बिगो माग दाबी गर्दै असुल गर्न राय दिएको थियो। सुरेन्द्रमणि र निरुको योजना तथा संलग्नतामा 34वटा प्रकरणमा सहकारीको रकम हिनामिना भएको र ती प्रकरणमा अलग अलग अन्य प्रतिवादीको समेत संलग्न रहेको प्रतिवेदनले खुलाएको थियो। नेपाल कबड्डी लिग एनकेएलको पहिलो संस्करण माघ 4 गतेदेखि सुरु हुने भएको छ। नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले एनकेएल माघ 4 देखि 19 गतेसम्म हुने जानकारी दिएका छन्। एक्ट्रोनिक्स म्यानेजमेन्ट प्रणालीले आयोजना गर्ने एनकेएलमा 6 सहरका 6 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा Biratnagar Bandits, Janakpur Knights, Kathmandu Maverick, Pokhara Lakers, Himalayan Racers र धनगढी व्हाइट क्याट्स रहेका छन्।
19औं एनएनआइपीए स्पोर्ट्स अवार्ड पुस 20 गते आयोजना हुने भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपीएलले सोमबार पत्रकार सम्मेलन गर्दै अवार्ड मिति सार्वजनिक गरेको हो। एनएनआइपीएलले आफ्नो वार्षिक कार्यक्रम अनुसार हरेक वर्ष खेलाडीको प्रोत्साहनका अवार्ड कार्यक्रम सञ्चालन गर्दै आएको छ। यही कार्यक्रमलाई निरन्तरता दिँदै 19औं संस्करणको अवार्ड आयोजना गर्न लागि हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।